नमस्कार है, म मुकेश पौडेल। मैले फेरि पनि अर्को लिएर आएको छु अर्को ज्ञान। त्यो ज्ञानको नाम हो के हो, भगवानका अवतारहरू कतिवटा छन्, के छन् र ती अवतारहरू मध्ये को को के के हुन्, को पूजनीय छन्, को पूजनीय छैनन् है। 10वटा अवतार सबै राम्रोसँग सुन्नु होला है। भगवानको अवतार 10वटा मध्ये भगवानका 10वटा अवतार छन्। भगवान को? भगवान विष्णुका 10वटा अवतार छन्। भगवान विष्णु भनेको को? हाम्रो आफ्नै साक्षी ड्याडी, हामी आत्मा हौँ। भगवान भनेको परमात्मा, हामी अलगिएको आत्मा है। परमात्माबाट हामी ड्याडीको शरीरभित्र छौँ, गर्भभित्र, पेटभित्र। जसरी तपाईँको 9 महिनाभित्र आमाको गर्भभित्र छु भनेर हल्ला तपाईँको भ्रम छ नि त्यो जुन है, त्यहीँबाट जन्म भयो त शरीर त निस्को त्यहीँबाट, आत्मा त त्यहीँबाट, आत्मा त ड्याडीबाट आएको छ, त्यो शरीर पनि बनेकै छ है। त्यो बनाइदिएको पनि ड्याडीले नै हो। सबै बा आमा बनेको, बा आमाको शरीर पनि बनेको, सबै भगवानै भगवान। ढुङ्गो, माटो, हावा, पानी, नाक, मुख, आँखा, कान, तपाईँले खाने भोग, भोजन, प्यास, प्यास पनि भगवानबाटै बनेको हुन्छ। तपाईँलाई आउने सन्तुष्टि पनि भगवानबाट बनेको हुन्छ। नाकाड सब भगवानै भगवानबाट। किनभने भगवान बाहेक अरू केही छैन भने चाहिँ आउँछ कहाँबाट? अन्तबाट आउने होइन के। भगवानकै शरीर तपाईँको सन्तुष्टि बन्ने हो, भगवानकै शरीर तपाईँको इच्छा बन्ने हो, भगवानकै शरीर तपाईँ आत्मा बन्ने हो, तपाईँ आत्मा हुनुहुन्छ। अनि भगवानकै शरीर तपाईँलाई खाना आउँदा आनन्द आउँछ, हो त्यो आनन्द पनि भगवानै बनिदिने हो के। अनि हामी आत्माले अनुभव मात्र गरेर आनन्द लिने हो। भनेपछि भगवान कति पूजनीय हुनुहुन्छ थाहा छ कि छैन? यति भीषण आनन्द आइछ नि होइन? 27 तहको स्वर्ग जाँदा कति आनन्द लाउँछ। मर्न भने डर आउँछ नि होइन? खुरु खुरु भजन गर्नु, नडराइकन मर्नुहोस्। मर्नलाई डराउने होइन, डराउने दुःखसँग डराउने हो, पीडासँग डराउने हो, पाप गर्नदेखि डराउने हो। पाप गरेपछि पीडा हुन्छ, दुःख हुन्छ, नर्कदेखि डराउने हो। बुझ्नुभयो नि? मर्नदेखि डराउने होइन, केही पनि हुन्न मरेर स्वर्ग गइन्छ उल्टो भजन गरेर है। भजन नगरेदेखि अपर्च्युनिटी फुस्किन्छ र म छिटो छिटो आएर भजन गर्छु अनि अझ भजन गर्छु र अनि त्यसपछि स्वर्ग जान्छु भन्ने हो होइन। नत्र भने भजन गरेपछि, माया गरेपछि गयो स्वर्ग। पूजा प्रशंसा गर्ने, ध्यान गर्ने, भक्ति गर्ने, अनि पछि गएर तपस्या गर्ने, कहिले गर्ने होइन। एनिवे, अब भन्न खोजेको भिडियोमा के थियो भने भगवानका 10वटा अवतार छन्। 10वटा अवतारमा के के छन् भने 7वटा अवतार छन्। ती 7वटा अवतार भगवान स्वयं आउनुभएको छ है। स्वयं आएको भगवान चाहिँ पूजनीय हुनुहुन्छ है। अनि बाँकी चाहिँ 3टा अवतार जुन छन्, भगवान परशुराम, भगवान बुद्ध अनि भगवान कल्की चाहिँ उनी चाहिँ छुट्टै अवतार हुन् है। अब भगवान कल्की अहिले आइसक्नु भएको छैन, त्यतातिर नजाम, अहिले तपाईँलाई चिन्ता छैन है। जो जो पार लाउनुहुन्छ, सत्ययुग तर्नुहुन्छ, 800 करोडमा 3 करोडदेखि 5 करोड मात्र तर्ने हो। त्यो तर्नेहरूले भगवान कल्कीलाई देख्नुहुन्छ, को कहाँ के कसो कसरी आउनुभयो सबै बुझ्नुहुन्छ होइन। सबै कुराहरू नबुझ्ने बुझ्नुहुन्न होइन। अनि त्यसपछि थाहा पाउनुहुन्छ सबै कुराहरू है। त्यहाँभन्दा पहिला जिसस क्राइस्ट आउनुहुन्छ, त्यहाँभन्दा पहिला मैले ज्ञान बाँडेको छु है, यसरी ज्ञान बाँडेको छु, तपाईँको आँखा खोल्न खोजेको छु। आँखा खोल्न अहिले नै खोज्नु कारण के हो भने भगवानले तपाईँहरू मर्दै हुनुहुन्छ, नमर्नु है भनेर दया माया करुणाको सागर होइन कि असीमित माया, असीमित दया, असीमित करुणा भगवानले माया गरेर है तपाईँलाई विश्वयुद्ध हुँदैछ, विश्वयुद्ध हुनेभन्दा पहिल्यैदेखि अहिलेदेखि भगवानको शरणमा गएर भजन गरेर माया गरेदेखि पूजा प्रशंसा जय जयकार गरेदेखि तपाईँलाई मर्न पर्दैन। खाद्यान्न सङ्कट आउँछ र भूकम्प आउँछ, दुनियाँ आउँछन्, रोग लाउँछ, दुनियाँ भएपछि मर्न पर्दैन है। रोग व्याधिसँग डराउनै पर्दैन, कसैले यता हिंसा केही गर्न सक्दैन। नत्र भने 800 करोडमा 3 करोडदेखि 5 करोड विश्वभरिको जनसङ्ख्या जाने हो सत्ययुगमा तरेर है। त्यसका लागि भगवानले तपाईँलाई अत्याधिक माया गरेर पहिले नै मलाई ज्ञान बाँड्न पठाउनु भयो। अहिले म पठाउनु भएको मतलब म यहीँबाट आफै निस्केँ है, आफै तपस्या गरेर। अनि अर्को जिसस क्राइस्टलाई चाहिँ पठाउनुहुन्छ आफ्नो पुत्र भनेर। अनि त्यसपछि अन्तत फेरि भगवान कल्की आउनुहुन्छ पछि गएर है। त्यो सबै तपाईँलाई माया गरेर हो, नत्र तपाईँलाई एकैचोटि झ्याप विश्वयुद्ध बनाएर 4 अरब मान्छे मर्छन् विश्वयुद्ध हुँदाखेरि। 4 अरबमा ध्वस्त पार्न सक्नुहुन्थ्यो, अनि बाँकी 4 अरब पनि फेरि आफै फिल्टर हुँदै हुँदै जाने हो। घमण्ड गर्ने अहङ्कारीहरूलाई ल हेर्नु है, मैले यत्रो ज्ञान बाँडेको बाँडेको छु, यो भिडियो भाइरल भएर सबलाई थाहा पाउनु पर्ने थाहा पनि पाउन्नन्, मर्छन् होइन। तपाईँले ज्ञान सुन्नुभएछ, तपाईँ अहङ्कारी हुनुहुन्न भने तपाईँले पनि स्वीकार गर्नुहुन्न, मरेर जानुहुन्छ। तपाईँले सोच्नुभएछ मैले भनेको ज्ञान चाहिँ पहिला यसले भनेको होस्, घटना घटोस् अनि भजन गर्छु अनि म भगवान्लाई माया गर्छु भनेको बुद्धिको थोपो नभएकाले गर्ने हो क्या त्यो, बुझ्नुभयो नि? घटना यस्तो घट्छ कि त्यो सामान्य घटना त होइन। कोरोना भाइरस आउँछ ठिकै छ होसियार हुनु भने जस्तो होइन नि। यो कोरोना भाइरस आएर होसियार हुनु भने जस्तो ज्ञान हो र? विश्वयुद्ध हुन्छ, तपाईँको घरको 6 जना मध्ये 3 जना मर्छन् भनेको आधी जनसङ्ख्या मर्छन्।
विश्वयुद्ध भएर 4 अरब मर्ने भनेको तपाईँको घरको 3 जना मर्ने हो, 6 जना मध्ये 10 जना त 5 जना मर्ने हो। अब त्यसका लागि भगवानले तपाईँलाई ज्यान जोगाउनका लागि अहिले म यहीँबाट तपस्या गरेर निस्केँ। अब जिसस क्राइस्टलाई पठाउनुहुन्छ जब विश्वयुद्ध हुन्छ, लफडा हुन्छ, जिसस क्राइस्टलाई ल सबैको रक्षा गर्नु, सज्जनको रक्षा गर्नु, तिनीहरूलाई खानपिन व्यवस्था ज्ञान दिनु, सबै बुझाउनु भनेर। अनि त्यसपछि पछि गएर फेरि भगवान कल्की आउनुहुन्छ है। मैले भन्न खोजेको यहाँ अवतारको कुरा गर्दै थिएँ। अवतारहरू को को छन्, कस्तो छन् भने बाँकीहरू तीनटा अवतार जुन छन् ती पूजनीय छैनन् है। तीनटा अवतार भगवान कल्की आउँदै हुनुहुन्छ, को कहाँ के कसो त्यो हुँदैछ होइन। अरू बाँकी चाहिँ भगवान परशुराम अनि भगवान चाहिँ बुद्ध, यिनीहरू पूजनीय होइनन्, किनभने यिनीहरू पुत्र हुन्, पुत्र सूत्र यो कोही पनि पूजनीय छैनन्। एक मात्र पूजनीय भनेको भगवान विष्णु, अनि जसले रूप बदलेर भगवान महादेव बन्नुहुन्छ उहाँ दुईटा पूजनीय हुन्छ, उहाँ एकै हो। महादेवलाई पुजारी हुन्छ, भगवान विष्णुलाई पुजारी हुन्छ, दुईटैलाई पुजारी नै हुन्छ। तपाईँलाई जय जयकार गर्न मन लाग्यो, प्रशंसा गर्न मन लाग्यो, तपाईँलाई प्रशंसा कम भयो होइन। अब पूजा भनेको जय जयकार हो, प्रशंसा हो, मिठा मिठा कुरा हुन् है। मिठा मिठा कुरा गर्दा एउटै व्यक्तिको मिठा मिठा कुरा झ्याउ लाउँछ, अनि झ्याउ लाग्यो भने के गर्नु भने महादेवको पनि भजन गर्नु के। महादेवलाई हजुरको सर्प भिरेको राम्रो छ, जटाधारी राम्रो छ, यता राम्रो छ, उता राम्रो छ भनेर रूपको प्रशंसा गर्नु। महादेव दया माया करुणाको अझ दया माया करुणा भएको हुनुहुन्छ, अनि भगवान विष्णुको गर्नु, अरू दुईतिर प्रशंसा गर्नु, यसरी फाइदै फाइदा छ। क्लियर भन्दैछु। अब भन्दा भन्दै पनि नटेर्ने, नसुन्ने, नअर्ने गर्ने भने जाने कहाँ हो? नर्क है। तपाईँ पैसामा हराउनु भएको छ, मैले घाँटी सुक्ने कराएको कराइछु, तिर्खा लाग्छ मलाई, तर तपाईँले मलाई पैसा कमाउनलाई फेसबुकमा भिडियो हालेको देख्नुभएछ, अनि म तपाईँसँग चिच्चाइछु, किनभने म अहङ्कारी, म घमण्डी, म पाखण्डी है। सत्य ज्ञानलाई बुझ्ने प्रयत्न गर्नुहोस्। बुझ्ने भने तपाईँलाई उदाहरणका लागि मैले तपाईँलाई हालेको हालेको छु भिडियो, मेरो प्रोफाइलमा जानुहोस् अनि त्यसपछि हेर्नुहोस्। हेर्न मन लागेन तपाईँलाई फुर्सदै छैन है, टिकटक हेर्न फुर्सद छ, विश्वयुद्ध हुन्छ भनेर मिति हालिदिएको छु, प्रमाणै हालिदिएको छु, मैले थुतुनाले भनेको होइन, त्यहाँ किताबमा लेखेको अहिलेसम्म कसैले नदेखेको। नदेखेको कारण के भने त्यहाँ घुमाउरो इङ्ग्लिस छ, मैले इङ्ग्लिस पढेको बोर्डिङमा है, त्यो किताबको त्यो अङ्क कसैले पढेका रहन्छन्। म पिरामिडभित्र गएँ, पिरामिड भएर भित्र गएर देखेँ, पिरामिडको देखेको बुझेन कसैले है, त्यो नबुझेको मैले देखेँ। मैले तपस्या गरेको छु 10 वर्षदेखि है, त्यो पनि पताउनुहुन्न है। अनि पिरामिडमा गएर हेरेँ त्यो पनि पताउनुहुन्न, वेबसाइटमा लेखेको त्यो पनि पताउनु। अब भने तपाईँ गु खानुहोस् है, त्यति भनेपछि अहिले मनुष्य जीवनमै गु खानु के, तपाईँ पछि गएर गु खाने होइन, अहिले गु खान लागेको हुनुहुँदो रहेछ, बुझ्नुभयो नि। यति भन्दा पनि सबै देखाउँदा देखाउँदै पनि तपाईँको हातमा 5 मिनटमा क्लिक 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 इन्टरनेट चलाउन आउँछ कि आउन्न? आउन्न भने 50 रुपियाँ अर्को एउटा इन्टरनेट चलाउन जानेलाई दिनुहोस्, त्यति दिएपछि तपाईँलाई धर्म पनि लाउँछ, तपाईँ स्वर्ग जाने बाटो पनि खुल्छ। अरूपट्टि दया हारेको है 50 रुपियाँ त होला नि। अनि ल न यो भिडियो हेर्दै र यसले के भन्छ हेर्दै त यसले भनेको सही हो कि होइन भनेर खोज्नुहोस् के। तपाईँको त्यति बुद्धि पनि आउन्न, अड्कल पनि आउन्न, तपाईँको यति अहङ्कार यति घमण्ड आउँछ कि न तपाईँले 50 रुपियाँ दया आएर कसैलाई 50 रुपियाँ दिन सक्नुहुन्छ है, अनि न चाहिँ तपाईँको त्यो बुद्धि आउँछ कमसेकम म बाँच्छु है, यसले भनो के रहेछ त नि कुरो, जसरी पनि यसले भनेको झुटै रहेछ भने नि 50 रुपियाँ दिएपछि त झन् स्वर्ग जाने बाटो खुलो, कमसेकम पुण्य त भयो नि, कमसेकम स्वर्ग जाने बाटो त्यतिले त खुल्दैन, तर पनि कमसेकम पुण्य त भयो नि भनेर त्यति बुद्धि पनि आउन्न क्या। कलियुगमा मान्छेको यति बुद्धि भ्रष्ट हुन्छ कि त्यति बुद्धि पनि आउन्न, सो स्वार्थ त्यो लोभले 50 रुपियाँ उताबाट पुण्य भएछ भन्ने पनि देख्थेन है। एनिवे मैले ज्ञान हालेछु अनि अवतारको हालिदिएको यो अवतार सम्बन्धी हालिदिएँ है, बुझेँ। 3 जना अवतार, अब 3 जना मध्ये पनि है फेरि अरू अरू अवतार छन्। अब सबै भगवानै हुन्, त्यहाँ पूजनीय हुनुहुन्न भन्ने हुँदै हुन्न, तर पनि हरे कृष्ण हरे राम उहाँहरू भनेको पूर्ण विकसित अवस्थाको भएर हामीले उहाँलाई जय जयकार गर्ने हो, नत्र माछी अवतार पनि हाम्रो लागि पूजनीय नै छ, किनकि उहाँ नै भगवान हुनुहुन्छ। मत्स्य होस् कि कुर्म होस् कि बराह होस् कि नरसिंह होस् कि बामन होस्, सबै अवतार पूजनीय छन्। तर हामीले चाहिँ प्रशंसा गर्न योग्य अरू अवतार 5-5 मिनटका छन् क्या, जम्मा 5 मिनट आउने अनि मत्स्य अवतार आएर ल फलानु राजा मनुलाई यसो यसो भन्ने, यस्ता यस्ता 5-5 मिनटका छन्। तर भगवान राम त त्यत्रो जीवन छ नि, जीवनकालमा हजुरले यसो गर्नुभयो उसो गर्नुभयो भनेर हेर्नुहोस्, भिडियो हेर्नुहोस्, प्रशंसा गर्नुहोस्। प्रशंसा गर्नलाई भगवानको हेर्नुपर्छ। युट्युब हेर्ने, टिभी हेर्ने, उपन्यास पढेर तपाईँलाई काम छैन, जान त स्वर्ग पर नि, क्षणिक रूपमा भुल्ने होइन, क्षणिक रूपमा आफ्नो कर्तव्य गर्ने। तपाईँले कर्तव्य विहीन भएर हिँड्नुभयो भने तपाईँले पाउनुहुन्न भाग्य। तपाईँ पनि आत्मा हो, भगवान पनि आत्मा हो, सबैको मन हुन्छ, सबैको दुःख छ है। नत्र भने भीषण माया गरेर बसेको, असीमित माया गरेर बसेको ड्याडीलाई देख्नुहोस्, बुझ्नुहोस्, चिन्नुहोस्, आँखा खोल्नुहोस्। भिडियो हालेको हालेको छु, अझ पनि तपाईँको अहङ्कारले टेरेन भने जानुहुन्छ कता आफै बुझ्नुहोस् है। सबै कुरा क्लियर भनिदिन्छु। भिडियोहरू हालेको हालेको छु, प्रोफाइलमा गएर क्लिक गर्न 1 सेकेन्ड पनि लाउन्न, तल हेर्न पनि 5 मिनट पनि लाउन्न। अनि त्यति पनि गर्न नसकेर अहङ्कारी हुने हो भने अनि जाने खोलै खोल जाने, कता जाने हो जाने।